सार्वजनिक सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
नेपाल टेलिभिजन।
नमस्कार। कार्यक्रम देशको संगीतमा यहाँलाई हार्दिक स्वागत छ। साथमा छु म रिमा केसी। आज हामी विशेष श्रृङ्खलामा छौँ। नेपाली सञ्चार जगतको गौरव र इतिहास बोकेको विशेष दिन माघ 17 गते नेपालको पहिलो टेलिभिजन नेपाल टेलिभिजनको 40औं वार्षिक उत्सवको अवसरमा आजको यो विशेष कार्यक्रममा हामी नेपाली गीत सङ्गीत क्षेत्रमा आबद्ध हुनुभएका विशेष व्यक्तित्वहरूको शुभकामना सन्देश र उहाँहरूको आवाजमा गीतहरू प्रस्तुत गर्नेछौँ। आउनुहोस्, कार्यक्रमको सुरुवात गरौँ यो मिठो गीतबाट।
सिमली छायामा बसी हरिया लामो सास फेरेको, उमेर भइसक्यो 80, झन्ठुला दुःखले घेरेको। सिमली छायामा बसी हरिया लामो सास फेरेको, उमेर भइसक्यो 80, झन्ठुला दुःखले घेरेको। छोराछोरी पाले ताले यही भारीको भरमा, छोराछोरी पाले ताले यही भारीको भरमा, जीवनभरि कहिल्यै पनि सुध्रिएन कर्म। वैशाखको धुपमा पनि सुख पाइन मैले, वैशाखको धुपमा पनि सुख पाइन मैले, साउनको बाढी पहिरो भन्न पाइन मैले। निमुको यो सर्वहारा छातुको कोसेली फुकायो, भिजेको जिउको सारा डाँडामा पसिना सुकायो। सिमली छायामा बसी हरिया लामो सास फेरेको, उमेर भइसक्यो 80, झन्ठुला दुःखले घेरेको। छोरीहरू हुर्के बढे घर घर गए, छोरीहरू हुर्के बढे घर घर गए, छोराहरू पाँचै भाइ मुगलानिया भए, नातिनी र नातिहरू जन्मे भन्छ कुन्नी, नातिनी र नातिहरू जन्मे भन्छ कुन्नी, मेरो साथी लौरो बाहेक छैन अरू सुन्ने। मागेर चोरेर भएन पसिना मजारी केही छैन, बोकेर अर्कैको भारी जिन्दगी थामेको जुफारी।
दरम खोला फनफनी घुम्यो गलकोटको बिचै हजुर, माछी तल तल बग्यो उमेर माथि माथि, तर पनि छाडेन कैलै ऋणै ऋणको भारी हजुर। दरम खोला फनफनी घुम्यो गलकोटैको बिचै हजुर। सर्वप्रथम नेपाल टेलिभिजनको यो 40औं वार्षिक उत्सवको सन्दर्भमा म सम्पूर्ण न्यायप्रेमी दाजुभाइ दिदीबहिनीहरूलाई, न्यायप्रेमी देशवासीहरूलाई, सबैलाई एज अ कलाकारको हिसाबले, गीतकार, संगीतकार, गायकको हिसाबले म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। नेपाल टेलिभिजन नेपालको एउटा यस्तो टेलिभिजन हो जो सबैभन्दा पहिलो एउटा टेलिभिजन पनि हो र नेपालको माटोलाई आत्मसात गर्ने भन्छु मैले, नेपालको जनभावनालाई बोल्ने भन्छु मैले, नेपालको परिस्थितिलाई सम्बोधन गर्ने भन्छु मैले, नेपालको एउटा आवाजलाई मुखरित गर्ने टेलिभिजन हो यो नेपाल टेलिभिजन। त्यसो भएको कारणले गर्दा यो नेपाल टेलिभिजनसँग नेपाली जनताको मनोविज्ञान जोडिएको छ, नेपाली जनताको भावना जोडिएको छ, नेपाली जनताको दुख पीर मर्का जोडिएको छ, नेपाली जनताको आवाज जोडिएको छ, नेपाली जनतामाथि हुने गरेका उत्पीडनहरू पनि जोडिएको छ, सँगै नेपाल राष्ट्र र नेपाली जनताको एउटा स्वाधीनता पनि जोडिएको छ। त्यस अर्थमा यो नेपाल टेलिभिजनको 40औं वार्षिक उत्सवको सन्दर्भमा सम्पूर्ण देशवासीहरूलाई अझै हामी नेपाली जनताहरू समृद्धिको निम्ति, नेपाली जनताहरू उच्च एउटा चाहिँ विकासको निम्ति एकताबद्ध भएर, लामबद्ध भएर सबै एक ठाउँमा उभिएर अगाडि बढ्न जरुरी छ। अर्को हालै मात्रै सरकारको निर्णयद्वारा रेडियो नेपाल र नेपाल टेलिभिजनलाई साझा ढङ्गले अझै जनतासम्म पुर्याउने उद्देश्यसहित, अझै जनताको आवाजलाई सम्बोधन गर्ने उद्देश्यसहित सार्वजनिक प्रसारण सेवा भनेर संयुक्त रूपमा एउटा प्रोग्राम चलाएको छ। म यसलाई एउटा सफलताको निम्ति हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु।
हे उर्लेर आयो मर्स्याङ्दी नदी काली सेती खोलाको दोभाना। ए हो रस रसैमा काली सेती खोलाको दोभाना। हे यो देशको तस्बिर सजाउँछु भन्दा भन्दै बितिसक्यो जोबना। ए हो रस रसैमा बितिसक्यो यो हाम्रो जीवन। सलालाला मर्स्याङ्दी गहिरो ताल, आँखाको नानी झैँ प्यारो छ नेपाल, आँखाको नानी झैँ प्यारो छ नेपाल। नेपाल टेलिभिजन 40औं वार्षिकोत्सवको अवसरमा हार्दिक शुभकामना, मङ्गलमय शुभकामना व्यक्त गर्दछु। यो टेलिभिजन 41 सालदेखि स्थापना भएर अहिलेसम्म देशमा धेरै प्रसारणहरू भइरहेको छ र धेरै जनताहरूको पक्षमा, धेरै राष्ट्रियताको पक्षमा, देशको पक्षमा यसले आवाज बुलन्द गरेको छ एकातिर भने आफ्नो कला संस्कृतिलाई पनि संरक्षण सम्वर्धन गर्ने काम गर्दै आइरहेको छ। र अहिले यसमा प्रसारण सेवा, रेडियो प्रसारण सेवा पनि जोडिएको छ र यसले पनि धेरै महत्त्वपूर्ण कार्यहरू गर्दै आएको छ। र यसको लागि समग्र एनटिभी परिवारलाई हार्दिक धन्यवाद, बधाई दिन चाहन्छु। सफलताको यो सिँढीमा अगाडि बढिरहेको छ र अझै धेरै यसले काम गर्दै जाओस् र यो सञ्चारसँग, यो सञ्चार नै मूल नारा भनेर यो आएको छ, विकासको लागि सञ्चार भनेर जुन एउटा स्थापना कालदेखि नै एउटा विकासको लागि सञ्चारको क्षेत्रमा, कलाको क्षेत्रमा जोड्दै जोड्दै यसले अन्तर्राष्ट्रिय क्षेत्रमा समेत यसले आफ्नो प्रसारण सेवाहरूलाई अगाडि बढाइरहेको छ र अझै पनि यसले जनताको आधारभूत क्षेत्रबाट रहेर अझै पनि धेरै राम्रो काम गरोस्, कला संस्कृतिको क्षेत्रमा, विकास निर्माणको क्षेत्रमा, सबै क्षेत्रमा र जनताका भावनाहरूलाई जोड्दै वर्तमान समय सान्दर्भिकता र बढ्दो प्रविधि, बढ्दो एउटा उपकरण र साथै अहिले विश्वव्यापी रूपमा नै बढिरहेको एउटा सञ्चारको आधुनिकतासँगै यसले अझै राम्रा राम्रा प्रभावकारी कार्यक्रम गर्दै जनताको मन जित्न सफल बनोस् भन्ने शुभकामना दिन चाहन्छु। आयो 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 जुट्ने दिन आयो, एकतामा जुट्ने दिन आयो। रिस राग छोडी वैर भाव तोडी देश बनाउन उठ्ने बेला आयो। कालो मैलो थुप्रिएको विचारको मैलो, विचारको मैलो, अब सभ्य संस्कारको उघार्नु छ दैलो, उघार्नु छ दैलो। सङ्कीर्णता रूढिवाद हामी भित्र नै छ, हाम्रै भित्री अहङ्कारले बाटो छेकेको छ, बाटो छेकेको छ। आयो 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 जुट्ने दिन आयो, एकतामा जुट्ने दिन आयो।
परे म मर्छु भोकले म दास बाँच्न सक्दिन, परे म मर्छु भोकले म दास बाँच्न सक्दिन। म खोज्छु मूल्य कामको म लास बाँच्न सक्दिन, म खोज्छु मूल्य कामको म लास बाँच्न सक्दिन। परे म मर्छु भोकले म दास बाँच्न सक्दिन। नेपाल टेलिभिजनको 40औं वार्षिक उत्सवको अवसरमा हार्दिक मङ्गलमय शुभकामना र बधाई व्यक्त गर्दछु। र भर्खरै मात्रै नेपाल टेलिभिजन र रेडियो नेपाल संयुक्त रूपमा या एउटै स्वरूपमा अगाडि बढ्ने क्रममा सार्वजनिक प्रसारण सेवाको शीर्षकमा अगाडि बढ्न लागिरहेको सुन्दा खुसी लागिरहेको छ। यी दुवै संस्थाहरू नेपाल सरकारका संस्थाहरू हुन् र यी दुवै प्रसारण संस्थाहरूबाट नेपाली जनताका आवाजहरू, जो आवाजविहीनका आवाजहरूलाई बुलन्द पारिरहेका छन्, या त्यो ध्वनिका माध्यमबाट होस् या दृश्यका माध्यम या श्रव्य दृश्यका माध्यमबाट, र सबै नेपालीहरूले हाम्रो टेलिभिजन हो, हाम्रो रेडियो नेपाल हो भन्ने महसुस गर्न सक्नुपर्दछ। र त्यो अभियानमा नेपाल टेलिभिजनले आफ्नो अग्रता या सक्रियता र क्रियाशीलतालाई अगाडि बढाइरहेको मैले पनि महसुस गरिरहेको छु। हो परे म मर्छु भोकले म दास बाँच्न सक्दिन,
म खोज्छु मूल्य कामको म लास बाँच्न सक्दिन।
म खोज्छु मूल्य कामको म लास बाँच्न सक्दिन। परे म मर्छु भोकले म दास बाँच्न सक्दिन। उठाउने हात हातमा लिएर एक कामना,
उठाउने हात हातमा लिएर एक कामना, लिएर एक कामना।
बिहान बेलुकी सधैँ म आस बाँच्न सक्दिन।
बिहान बेलुकी सधैँ म आस बाँच्न सक्दिन।
म खोज्छु मूल्य कामको म लास बाँच्न सक्दिन।
म खोज्छु मूल्य कामको म लास बाँच्न सक्दिन।
परे म मर्छु भोकले म दास बाँच्न सक्दिन।
नचुम अब मेरो चिहानलाई अतीतको मेरो हजुर भनेर, भुलिदेऊ अब मन्दिरको देउता कसमी मूर्ख ढुङ्गा भनेर, कसमी मूर्ख ढुङ्गा भनेर। नेपालकै अत्यन्तै लोकप्रिय प्रसारण सेवा गरिरहेको नेपाल टेलिभिजन एनटिभी ले देशका कुना कुनामा गएर प्रतिभाहरूलाई खोजेर प्रतिभाहरूबाट सिर्जना गरिएका सिर्जनाहरूलाई प्रसारण गरिरहेको छ। यो अत्यन्तै खुसीको कुरो हो।
र आज एनटिभी यो 40औं वर्षमा प्रवेश गरिरहेको यो सुखद घडीमा एनटिभीले अझै आफ्ना प्रसारण सेवालाई गाउँ गाउँ, बस्ती बस्ती, झुप्रा झुप्रामा गएर जनताका पिरमारका, जनताले भोग्नु परेका समस्या, जनताले भोगिरहेका विविध कुराहरूलाई आफ्नो प्रसारण सेवाबाट प्रसारण अझै तीव्र गतिमा गरोस् भन्ने मेरो मनसाय रहेको छ। यस्तो गरिमामय संस्था नेपाल television plus, radio Nepal र एनटिभीको जुन यो सार्वजनिक प्रसारण सेवा छ, यो सार्वजनिक प्रसारण सेवाले अझै तीव्र गतिमा विकास गर्दै जाओस् भन्ने पनि यो 40औं वार्षिक उत्सवको अवसरमा भन्न चाहन्छु। यो देशको निर्माणमा हाम्रो रगत चल्यो, सोधी हेर माटोलाई हाम्रो श्रम चल्यो, बुद्धि विवेक श्रम सिप सबै सबै चल्यो, तर किन यो समाजको मान्छेलाई पानी चलेन, तर किन यो समाजको मान्छेलाई पानी चलेन।
हे हिमाल झुक्छ हिमनदी रोक्छ, तिम्रै श्रद्धा सम्मानमा देश जुट्छ, सलाम तिमीलाई। हिमाल झुक्छ हिमनदी रोक्छ, तिम्रै श्रद्धा सम्मानमा देश जुट्छ, सलाम तिमीलाई, सलाम तिमीलाई, सलाम तिमीलाई। सही तिम्रो सपना बाँकी छ पुरा गर्नलाई। नमस्ते। नेपाल टेलिभिजनको 40औं वार्षिक उत्सवको अवसरमा यहाँहरू सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। पछिल्लो समयमा रेडियो नेपाल र नेपाल टेलिभिजन संयुक्त सार्वजनिक प्रसारण सेवा भएको छ। आगामी दिनमा यसले अझै राम्रा राम्रा कार्यक्रमहरू हामीमाझ प्रस्तुत गर्न सकोस्, साथै विगत गाउँ बस्तीहरूमा ती जनताका आवाजहरूलाई अझ राम्रो ढङ्गले प्रसारण गर्न सकोस् भन्ने शुभेच्छा पनि यस 40औं वार्षिकोत्सवको अवसरमा व्यक्त गर्न चाहन्छु। देशको निम्ति युद्धमा लड्दै थियो, जीवन सङ्गी शहीद भइगयो, सलाम तिमीलाई। देशको निम्ति युद्धमा लड्दै थियो, जीवन सङ्गी शहीद भइगयो, सलाम तिमीलाई, सलाम तिमीलाई, सलाम तिमीलाई। सही तिम्रो सपना बाँकी छ पुरा गर्नलाई, सही तिम्रो सपना बाँकी छ पुरा गर्नलाई।
40औं वर्ष एनटिभी लागेको उपलक्ष्यमा यहाँलाई मङ्गलमय शुभकामना र धेरै प्रगति होस् भन्ने कामना गर्दछु। देश विदेशमा पनि हाम्रो यो एनटिभीले एउटा नाम राख्न सकोस् भन्ने एउटा कामना गर्दै र रेडियो नेपाल र एनटिभी पहिला छुट्टा छुट्टै थियो, अहिले संयुक्त भएर जुन काम गरिरहनु भएको छ त्यसलाई अझ राम्रो अझ गरेर देश र जनताको लागि अझ राम्रो सँग प्रसारण गरिदिनु हुन अनुरोध गर्दै एनटिभीलाई 40 वर्षको पुगेको उपलक्ष्यमा मङ्गलमय शुभकामना व्यक्त गर्छु।
नेपाल टेलिभिजनको 40औं वर्ष प्रवेशको अवसरमा सम्पूर्ण श्रोतावर्गमा, सम्पूर्ण देशवासीमा हार्दिक शुभकामना टक्राउन चाहन्छु। साथै भर्खरै नेपाल टेलिभिजन र रेडियो नेपालको लागि एकै ठाउँमा समायोजन गरी सार्वजनिक प्रसारण सेवाबाट चाहिँ देशवासीको लागि चाहिँ मनोरञ्जनात्मक एवं सूचनामूलक कार्यक्रमहरू संयुक्त रूपमा जान लागेकोमा धेरै धेरै बधाई ज्ञापन गर्दछु।
तिमी देऊ तिम्रा हातहरू, म दिन्छु मेरा हातहरू। आऊ मिलाऊ हाम्रा हातहरू, आऊ मिलाऊ हाम्रा हातहरू। न्याय र समानताको लागि, न्याय र समानताको लागि, आऊ मिलाऊ हाम्रा हातहरू, आऊ मिलाऊ हाम्रा हातहरू। तिमी देऊ तिम्रा स्वरहरू, म दिन्छु मेरा स्वरहरू। आऊ मिलाऊ हाम्रा स्वरहरू, आऊ मिलाऊ हाम्रा स्वरहरू। राष्ट्रियता र स्वतन्त्रताको लागि, राष्ट्रियता र स्वतन्त्रताको लागि, आऊ मिलाऊ हाम्रा स्वरहरू, आऊ मिलाऊ हाम्रा स्वरहरू। तिमी देऊ तिम्रा शक्तिहरू, म दिन्छु मेरा शक्तिहरू। आऊ मिलाऊ हाम्रा शक्तिहरू, आऊ मिलाऊ हाम्रा शक्तिहरू। भातृत्व र मानवताको लागि, भातृत्व र मानवताको लागि, आऊ मिलाऊ हाम्रा शक्तिहरू, आऊ मिलाऊ हाम्रा आऊ मिलाऊ हाम्रा स्वरहरू, आऊ मिलाऊ हाम्रा हातहरू।
आजको यो विशेष श्रृङ्खलामा हामीले नेपाल टेलिभिजनको 40औं वार्षिक उत्सवको अवसरमा नेपाली गीत सङ्गीतको क्षेत्रमा आबद्ध हुनुभएका कलाकारहरूको शुभकामना सन्देश र उहाँहरूको गीतहरू प्रस्तुत गर्यौँ। अबको नयाँ श्रृङ्खलामा कुनै एकजना यस्तै अतिथिका साथ पुनः उपस्थित हुने नै छौँ। तबसम्मको लागि कार्यक्रमको यो सम्पूर्ण टिमसहित म रिमा केसी बिदा चाहन्छु। हस्त नमस्कार।